झापामा 21 वर्षीय युवती माथि बीच सडकमा अत्याचार, बिजुलीको पोलमा बाँधेर कालो मोसो दल्ने 5 जना पक्राउ।
आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
कानुनी राज्यको उपहास र मानवीय क्रूरताको एउटा निकृष्ट रूप झापाको बिर्तामोडमा देखिएको छ। 21औं शताब्दीको आधुनिक युगमा पनि के कसैलाई सडकमै न्याय निरूपण गर्ने अधिकार छ? पक्कै छैन। तर झापाको बिर्तामोडमा कानुनलाई गिज्याउने एउटा लज्जास्पद घटना घटेको छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 2 चारपाने स्थित राजगढ जाने बाटोमा गत जेठ 29 गते बेलुका 6:30 बजे एउटा अमानवीय दृश्य देखियो। पुरानो रिसिबीको निहुमा स्थानीय केही व्यक्तिहरूले 21 वर्षीय युवती सबिना राजवंशीलाई बीच सडकमै नियन्त्रणमा लिए। उहाँलाई बिजुलीको पोलमा हात बाँधियो र जबरजस्ती कालो मोसो दलेर दुर्व्यवहार गरियो। भिडले रमिता हेरिरह्यो, तर मानवीयता त्यहाँ मरेको थियो। तर पाप धुरीबाट कराउँछ भने झैँ घटनाको खबर पाउनसाथ इलाका प्रहरी कार्यालय अनारमनीको प्रहरी टोली तत्काल घटनास्थलमा पुग्यो। प्रहरीले पीडित सबिनाको तत्काल उद्धार मात्र गरेन, घटनामा संलग्न अपराधीहरूलाई प्रमाणसहित रङ्गेहात नियन्त्रणमा लिन सफल भयो। चारपानेको बेलडाङ्गी जाने बाटोमा सुनियोजित रूपमा आएको एक समूहले सबिनाको चरित्रमाथि लाञ्छना लगाउने शब्दहरू लेखिएका 16वटा पम्पलेट बोकेर सामूहिक आक्रमण गरेको थियो। उनीहरूले सडक छेउको बिजुलीको पोलमा सबिनाको हात बाँधेर अनुहार र शरीरभरि कालो मोबिलको मोसो दलेका थिए। पीडित महिला र आक्रमणकारीहरू सँगै मजदुरी गर्ने गरेको र आफ्ना श्रीमानसँग सबिनाको अनैतिक सम्बन्ध रहेको आरोप लगाउँदै ती महिलाहरूले यो हरकत गरेको बुझिएको छ। यस अमानवीय घटनामा संलग्न रहेको आरोपमा प्रहरीले अहिलेसम्म 5 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा कन्काई नगरपालिका वडा नम्बर 8 बस्ने 18 वर्षका समीर मुर्मु, 20 वर्षकी सबिना मुर्मु, 25 वर्षकी स्वस्तिका मुर्मु, 19 वर्षकी पूजा बस्नेत र बिर्तामोड 2 की 44 वर्षीया मन्जु हस्ता रहेका छन्। इलाका प्रहरी कार्यालय अनारमनीको टोलीले उनीहरूलाई घटनास्थलबाटै कालो मोबिलको बट्टा र 16वटा पम्पलेट सहित नियन्त्रणमा लिएको हो। अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाइने प्रहरीले जनाएको छ। अहिले पीडित सबिना राजवंशीको बिर्तासिटी अस्पताल बिर्तामोडमा उपचार भइरहेको छ र उहाँको अवस्था सामान्य छ। एकातिर हामी 21औं शताब्दीको सभ्य समाजको कुरा गर्छौं, अर्कोतिर सडकमै महिलाको अस्मिता लुटिँदा र उहाँमाथि आगो लगाउन खोजिँदा समाज रमिते बन्छ। कुनै पनि कसुरको सजाय दिने अधिकार कानुनलाई मात्र छ। हातमा कानुन लिने यी अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ, ताकि भोलि कुनै पनि नागरिकले यसरी सडकमा अपमानित हुन नपरोस्।